नमस्ते, यो चाहिँ गाइजहरू हाम्रो खोटाङ जिल्लाको दिप्रुङ चुइचुम्मा गाउँपालिका 6 को खिरुङले हो। यो पारिपट्टिको चाहिँ है गाइजहरू, खिरुङले भन्छ यिनीहरू। आज चाहिँ यसो समय अनुकूल मिल्दा यता चाहिँ भ्रमण आइरहेको अवस्था। अनि यहाँदेखि यो पल्लो यो डाँडा मुनि चाहिँ धिप्लुङ स्कुल पर्छ। अहिले अलिकति जङ्गलहरूले देखेको छैन, केही समयपछि देखाउने कोसिस गर्नेछु गाइजहरू है। यतातिर चाहिँ हामी चाहिँ यता यसो आइराखेको छौँ गाइजहरू। सेवा, नमस्ते। तपाईँलाई आज हामी माउलो गाउँमा आएको छौँ होइन त?
हजुर।
यो हामी आएको चाहिँ खोटाङ जिल्लाको दिप्रुङ चुइचुम्मा गाउँपालिका 6 गोगने को चाहिँ यहाँ चाहिँ के अरे दुधिलो भन्ज्याङ भन्छ होइन?
हजुर।
यहाँ आइराखेको छौँ होइन त? यो पारी देखिराखेको चाहिँ यो खिरुङले होइन त?
खिरुङले।
ल हामी चाहिँ मेरो काइँला दाजुको ससुराली, तेरो माउलो घर होइन?
खिरुङले। हजुर।
मेरो चाहिँ दाजैको ससुराली घरतिर त चाहिँ माउलो आएको छौँ होइन?
हजुर।
ल अब मेरो भतिज, हामी पहिला विश्वजित भनेर भनिन्थ्यो, अहिले सुभाष राई भन्छ। मेरो माइला भतिजोसँग चाहिँ मेरो भतिजोले मोटरसाइकलबाट चाहिँ एकदम सवारी साधनबाट सुविधा पुऱ्याएर सुरक्षित हामी आइरहेको छौँ होइन माइला?
हजुर, ठिक छ।
धन्यवाद।
ओके।
ल हामी चाहिँ यसरी बाबै भतिजो चाहिँ यसरी आज चाहिँ छोटो समय भ्रमण गर्दैछौँ होइन?
हजुर।
ल ओके, सेवा।
यो तपाईँको आइसक्यो। यो सेममा भयो।
यो पारी यो चाहिँ सेममा भयो है, सेममा डाँडा, यो खिरुङले होइन त? अच्छा, अहिले यहाँ दुधिलो भन्ज्याङ मेरो काइला दाजुको ससुराली घर, मेरो पनि ससुराली घर आइरहेको छु। हाम्रो सोल्टी साहेब हुनुहुन्छ, यता सोल्टीमा हुनुहुन्छ। हामी सानो कक्षा हुँदाखेरि पढेको यो चाहिँ दुधिलो भन्ज्याङ यही हो है गाइजहरू। सेवा। अब फेरि हामी धिप्लुङ तिर जाने क्रम भइराखेको छ गाइजहरू। हामी गाइजहरू धिप्लुङतर्फ लागिरहेको छौँ। यता चाहिँ मेरो भतिजोले चाहिँ चलाइरहेको छ। हामी धिप्लुङ स्कुलको गन्तव्यतिर जाँदैछौँ। बाटो अलिकति गाउँघरको बाटो पिच भइरहेको छैन, त्यसो भएको हुँदाखेरि अलिकति घचाघुचुक गर्दै हामी गइरहेको छौँ। सानो स्कुल पढ्दाखेरि आएको, त्यस पछाडि धेरै पछिबाट मात्रै यतातिर आइरहेको अवस्था। ल गाइजहरू, यसरी चाहिँ हामी जाँदैछौँ है गाइजहरू। आफ्नो प्रकृतिसँग रमाउने एक किसिमको यस्तो सुन्दर गाउँघरतिर चाहिँ हामी यसरी चाहिँ गइरहेका छौँ। बाटो अलिकति कच्ची बाटो, र पनि अब बाटो चाहिँ एकदम राम्रो छ, पिच नभएको अवस्था। साउनको महिना, लामे पानी परेको यस्तो हुँदाखेरि हाल्छ होइन माइला?
एकदम।
धेरै लामो समयपछि अब हामी बाबै र भतिजो चाहिँ छोटो समय र संयोग पर्दा हामी गइराखेको अवस्था गाइजहरू।
यो उर्मौली भन्ज्याङ भन्छ यसलाई,
ए के भन्ज्याङ अरे माइला?
उर्मौली भन्ज्याङ।
उर्मौली भन्ज्याङ हो, हामी उर्मौली भन्ज्याङतिर आइरहेको छौँ अहिले गाइजहरू। बाटो बनाउने क्रम धमाधम, यता कहीँ कहीँ कतै कतै त अब यो ग्राभेलहरू पनि बनाउँदै रहेछ बाटो। विकास प्रविधि र विज्ञानसँगै प्रकृतिसँगै हामी सँगसँगै अहिले वर्ल्डमा चाहिँ अलि लम्की चम्की नै रहेको छ होइन। फेरि ल सुन्दर शान्त गाउँ
यो पारिपट्टिको सेम्मा हो,
यो सेम्मा है, यो यतापट्टिको खिरुङले, यो सेम्मा वीरकाजी सरहरूको पनि यही सेम्मा नि।
अगाडिको जङ्गल ढिकुरे। हजुर, यो ढिकुरे जङ्गल यो अगाडिको।
हाम्रो जैवी राई पासुङहरूको यो पल्लो है खिरुङले यतातिर पर्छ। ए बाटो राम्रो बनेको रहेछ माइला, अहिले ग्राभेल बनाउँदो रहेछ नि त। ल धेरै राम्रो जङ्गलहरू यसरी। हामी सानो केटाकेटी हुँदाखेरि यतातिर सबै हामी हिँडेर स्कुल जाने आउने गरिन्थ्यो।
यो बाटो चाहिँ तपाईँको पर सीतापोखरीदेखि पल्लो नर्सरीदेखि अलिक परसम्म बनेको छ।
हो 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 पारीको गाउँ चाहिँ हाम्रो जैवी राई पासुङको गाउँ पर्छ खिरुङले, यो पारीको चाहिँ ल
यो ढिकुरे जङ्गल यो पारिको
ढिकुरे। यो चाहिँ धिप्लुङ स्कुल, धिप्लुङ स्कुल गाइजहरू हेर्नु होला है। ए अहिले त ग्राभेल बनेछ नि त। ओ ल स्कुलहरू सानो बच्चामा म पढेको स्कुलहरू चाहिँ यस्तो घर सल्लो पारीको जङ्गलतिर हामी टिफिनमा 1 बजेपछि खेलिन्थ्यो जङ्गलहरू, डाँडाहरू, खोलाहरू, स्विमिङ खेल्ने खोलाहरू, यही खोलाको मुनितिर हामी चाहिँ स्विमिङ खेलिन्थ्यो। आहा कति सुन्दर शान्त ल गर्वको कुरो हेर्नु त, सरर अहिले गाडी घोडा चलिराखेको छ, रोड बनिराखेको छ, गाउँ गाउँ बस्ती बस्ती सेवा सुविधा पुगेको छ। यसरी ग्राभेलहरू सुरु भइराखेको रहेछ। यो धिप्लुङ स्कुल हुँदै हुँदै यो चाहिँ चुइचुम्मा गाउँपालिका हुँदै यो बाटो पनि तराई जोडिएको छैन माइला, गाईघाट।
तराई। हजुर, गाईघाट रसुवा
यो बाटो चाहिँ गाईघाट पुग्छ।
भएर गाईघाट फोक्सिङ 4 भएर।
यो हाम्रो गाउँ गाउँ बस्ती बस्ती हाम्रै घर आँगनबाट चलेको रोड। हाम्रो साकेला गाउँपालिका 3 वडा नम्बर 8 पुङमा वनपालाको बाटो हुँदै हुँदै यो धिप्लुङ स्कुल म सानोमा पढेको स्कुल यही हो है गाइजहरू, हेर्नु होला। यस्तो स्कुलमा चाहिँ पढेर म यहाँसम्म आएको हो। र खोलाहरू पनि हेर्नु होला, म सानोमा पौडी खेल्ने खोलाहरू यहीँबाट बगेको पानी तल दहमा ठुलो पोखरीतिर पौडी खेल्ने गरिन्थ्यो। यो तलतिर को खोलामा चाहिँ टिफिन हुने बित्तिकै र यसरी चाहिँ हामी गाइजहरू। बाबै जाँदैछ, यो पारीको धिप्लुङहरू होइन त्यो पारीको धिप्लुङ भयो।
राई।
हामी चाहिँ अघि यताबाट नै सुरु भएर हामी स्याममाको बाटो जाँदैछौँ होइन।
हजुर, स्याममा अवश्य।
सुन्दर शान्त सुन्दर शान्त विशाल नेपाल। स्कुल चाहिँ स्याम्मा डाँडाको उकालो बाटो जाँदैछ होइन माइला?
उकालो स्याममाको उकालो है, धिप्लुङ खोला, धिप्लुङ खोलादेखि उकालो।
हामी त उकिलो भन्ज्याङसम्म मात्रै आउने भनेको त हामी त स्याममै पो कठिन लाग्यो त माइला।
अब सेम
आहा, यो बाटो जाँदा है त।
नेपाल यो
अब हाम्रो बुहारी हेर्नु जाँदा अब फेरि यसै गरी जानुपर्छ होला।
हो।
अब बेलैमा बिहा खानु पाइयोस् मेरो माइला भतिजको। बस है त। र यो पारीको चाहिँ धिप्लुङ गाउँ है।
त्यसैबाट फर्क्यौँ कि के गर्नु?
हुन्छ, अब यहाँसम्मको यात्रा भएर यहाँ बसेर अलिकति थोरै क्लिपहरू निकालौँ होइन। सुन्दर शान्त छ अत्यन्तै। हामी नजिकको यात्रा भएर हेलमेटै नलाइ आएको छौँ होइन माइला। ल मेरो भतिजोले सेवा सुविधा बाबैलाई पुर्याइराखेको अवस्था छ गाइजहरू हेर्नु होला। आहा हामी यसरी यो पारीको चाहिँ धिप्लुङ। आमामा कति राम्रो राम्रो सिनहरू छ, कति राम्रो राम्रो हेर्नु त। हामी पढेको, हामी खेल्दै हिँड्ने, स्कुल आउने जाने बाटोहरू। यो पारी माथि यो धिप्लुङको सिरान मासतिरतिर त के पो अखटे दिउहरू पर्छ नि त्यहाँबाट माथि।
हजुर, होइन हो, कता भन्नु दमार मजा हो,
ए दमारहरू नि त्यो, ए अँ दमार मजौहरू पऱ्यो त्यहाँबाट यता यो चाहिँ पारी चाहिँ धिप्लुङै हो नि, यो चाहिँ धिप्लुङ।
दमार मजा हो। अगाडि त यतापट्टि पऱ्यो, यो त धिप्लुङ नै हो तपसम्म।
ओहो हो हो हो। ल गाइजहरू यसरी हामी चाहिँ स्याम्मासम्मको यात्रा आएर अहिले चाहिँ हामी यसरी गर्दैछौँ, फर्किनु लाग्दैछौँ है। अब फेरि हाम्रै गन्तव्यतिर। अब यहाँनिर हेर्नुलाई नस्पति पनि ओहो कति राम्रो फल्दैछ, अब पाक्छ केही समयपछि। यस्तो फलफुलहरू हामी स्कुल पढ्दा ओर्दा यसरी चाहिँ हामी गरिन्थ्यो होइन माइला।
हजुर,
आहा, सुन्दर शान्त विशाल नेपाल होइन।
मेरो पनि आएको छ है।
ल सेवा ल हो है त।
सेवाइ सेवा सेमै नानीको यहाँसम्म आएका छौँ सेममा।
उहाँ चाहिँ हाम्रो खोटाङ जिल्ला साकेला ए सरी दिप्रुङ चुइचुमा गाउँपालिका 6 को चाहिँ पञ्चकन्या के अरे को चाहिँ स्कुलको चाहिँ हाम्रो चाहिँ हेड सर पनि हुनुहुन्छ होइन, प्रिन्सिपल हुनुहुन्छ।
हजुर हजुर।
सानो थियो, अहिले यी यत्रो टिचर प्रिन्सिपल हेडमास्टर भएर यी बाबैलाई घुमाउने भयो, खुसी लाग्यो, धन्यवाद। म बाबै पनि यसरी चाहिँ आज घुमिरहेको छु। गाइजहरू सबैलाई मिठो सम्झना, स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनी लगायत सबै साइनो अनुसार सबैलाई म धर्मराज राईको तर्फबाट मिठो सम्झना। नवकलाकार official channel, Dharmaraj Rai 27 YouTube channel र फेसबुक धर्मराज राई, अनि चाहिँ यसै गरी धर्मराज राई दुमी, धर्मराज राई टिकटक लगायत सम्पूर्ण बाटो यसै गरी सबैलाई मिठो सम्झना गर्दै तपाईँहरूमा हामी यसरी चाहिँ सबैलाई मिस गरिराखेको छौँ। सेवा सेवा ल है त। हामी चाहिँ यतातिर छौँ है गाइजहरू। सेवा, नमस्ते। Okay, bye bye. Thank you so much for watching video. Okay, thank you so much. Okay, bye bye, see you again. Bye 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 bye.